खोज्ने होइन यताउता मुटुमा छ मानवता, खोज्ने होइन यताउता मुटुमा छ मानवता। धेरै धेरै धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अन्य अतिथिज्यूहरू, सही र तथ्य कुराहरूको मूल्याङ्कन गर्नको लागि हातमा तराजु समान कापी र कलम लिएर उत्रनुभएका आदरणीय निष्पक्ष निर्णायक मण्डलज्यूहरू, श्रद्धेय गुरुहरू, प्रतिस्पर्धी र अप्रतिस्पर्धी मित्रहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म आसिका भुसाल श्री बाँसगढी मेघगङ्गा माध्यमिक विद्यालयको सिंगो परिवारको तर्फबाट स्वीकार्नुहोस् शिर निहुराएर उच्च नमन। आज मिति 2081 साल 3 महिना 7 गतेको दिन नेपाली रेड क्रस सोसाइटी पुर्कोट उपशाखाको आयोजना तथा Nepal Junior Red Cross Circle Mehali Pokhari माध्यमिक विद्यालयको आतिथ्यतामा सञ्चालन हुन गइरहेको वक्तृत्वकला प्रतियोगितामा सहभागी भई यहाँहरू समक्ष मेरो विचार प्रस्तुत गर्न पाउँदा म आफूले आफैलाई गौरवशाली ठानेकी छु र यस वक्तृत्वको शीर्षक रहेको छ मानवतालाई जिवित राखौँ। सगरमाथाको उचाइ र समुद्रको गहिराइमा पुग्नुभन्दा पहिला त्यसको नाप लिनु जरुरी छ। त्यसै गरी कुनै पनि विषयमा प्रवेश गर्नुभन्दा पहिला वा त्यसको बारेमा खण्डन गर्नुभन्दा पहिला त्यसको परिभाषा जान्नु छ। मानवतालाई जिवित राखौँ भन्ने विषयमा प्रवेश गर्नुभन्दा पहिला मानवता भनेको के हो भन्ने बारेमा बुझौँ। मानवता त्यो हो जसले भोकालाई भोजन प्रदान गर्छ, प्यासीलाई पानी प्रदान गर्छ। मानवता मानिसमा हुने ईश्वरत्व हो, जस अन्तर्गत दया, माया, करुणा, सागर, सहानुभूति, सकारात्मक सोच, सहयोग, इमान्दारिता आदि इत्यादि गुणहरू पर्दछन्। यी र यस्ता गुणहरूलाई बचाएर राख्नु नै मानवतालाई जिवित राख्नु हो। तर विडम्बनाको कुरा सभाध्यक्ष महोदय, आजभोलि मानवतालाई जिवित राख्नु भनेको संसारकै सबैभन्दा बहुमूल्य चिज हिरालाई जिवित राख्नु सरह भएको छ। भन्ने गरिन्छ नि, humanity means helping and caring for other. मानवता, स्वतन्त्रता, निष्पक्षता, तटस्थता, सामाजिक सेवा, एकता र विश्वव्यापकता रेड क्रसका सातवटा सिद्धान्तमध्ये पहिलो र सबैभन्दा महत्त्वपूर्ण सिद्धान्त मानवता हो, जुन मुटु जत्तिकै महत्त्वपूर्ण रहेको छ, जसलाई जोगाएर राख्नको लागि ड्युनाले आफ्नो जीवन खर्चिए, नाइटिङ्गेलले आफ्नो जीवन मानवतामा देखिन विश्वलाई मानवताको पाठ सिकाएर गइन्। आजभन्दा लगभग 2500 वर्ष अगाडि एउटा यस्तो महापुरुष जो गौतम बुद्धको जन्म भयो, उहाँको क्रान्तिकारी विचारले सारा विश्वलाई नै बदलिदियो। लक्ष्मीप्रसाद देवकोटाले त भन्नुभएको थियो, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। तर यो हाम्रो समाजको मस्तिष्कलाई मानवता र समानताको कुनै बातले छुँदैन। सभाध्यक्ष महोदय, हामी सबैलाई थाहा नै छ, हिटलर र मुसोलिनीको रक्तपातपूर्ण युद्ध र हिंसाको इतिहासको गतिविधिमा के मानवता झल्कन्छ? प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धले मानवतालाई जिवित राख्यो? के हाम्रा पूर्वजको अनुहारमा खुसी ल्यायो? के हामी जस्ता बालबालिकाहरूको बाल अधिकारको सुनिश्चितता गर्यो? पक्कै पनि गरेन। रावणको अन्त्यको लागि रामको जन्म हुनै पर्छ। त्यसैले मानवतालाई जिवित राख्नुको लागि असल मान्छेको जन्म हुन्छ। त्यसै गरी संयुक्त राष्ट्रसङ्घले सन् 1948 डिसेम्बर 10 मा मानव अधिकार सम्बन्धी घोषणापत्र पारित गर्यो, जसले विगतमा हुने गरेका हिंसाजन्य गतिविधिको निरुत्साहित गर्न पहल कदमी लियो। गान्धीले अहिंसात्मक आन्दोलनबाट पनि गलत कार्यको विरोध गर्न सकिन्छ भन्ने सुन्दर दृष्टान्त दिएर गए। सभाध्यक्ष महोदय, मानव जातिहरू यस्ता हुन्छन् जसले आफ्नो लागि भन्दा पनि अरूको लागि गर्नुपर्छ र बाँच्नुपर्छ भन्ने कुरा कहिले पनि सोच्दैनन्। उनीहरूले मेरो लागि भनेर सोच्छन्, म के को लागि भनेर कहिले पनि सोचेका हुँदैनन्। बिहान घरबाट हिँडेको मानिस बेलुका घर फर्कने वा नफर्कने थाहा हुँदैन। रगतले रगतको नाता बिर्सिसकेको छ। साँच्चै घन्टा घन्टामा हुने गरेका यी अमानवीय समाचारका शीर्षकहरू सुन्दा मेरो मन र मस्तिष्कलाई झड्का दिने गरेको छ। यी यस्ता अमानवीय क्रियाकलापका घटनाहरूले हामीहरूलाई कतातिर लगिरहेको छ त? भविष्यका कर्णधारहरूलाई के शिक्षा दिइरहेका छौँ? यो के को सङ्केत हो? के मध्यकली रोग शोक र निद्रा सबैलाई लाग्छ, सबै प्राणी जन्मेर एक दिन मर्नै पर्छ र पनि किन विभेद, किन लुट्छ एउटाले अर्काको खुसी? संसारका धनी व्यक्तिको स्वभाव जुकाको जस्तो नभइदिएको भए, सात पुस्तासम्म पुग्ने धन थुपार्न भ्रष्टाचार नगरिदिएको भए आज संसारका सबै व्यक्तिहरूको जीवन कति सार्थक रहन्थ्यो होला। मन्दिरको मूर्तिमा लगाएका छन् करोडौँका गहना, तर त्यही मन्दिरको बाहिरी पेटीमा एकजना गरिब व्यक्ति 1 रुपियाँको लागि ती कलिला पैताला बजार्दै भाग्दै गरेको देखेको छु। एउटा धनाढ्य परिवारमा 84 व्यञ्जनका खानाका परिकारहरू सजाएर राखेको देखिन्छ, तर त्यही बाहिर एक गरिब महिलाले आफ्नो पेट पाल्नको लागि तडपिँदै तडपिँदै नर्क जस्तो जीवन बिताउनु पर्ने बाध्यता रहेको छ। सभाध्यक्ष महोदय, आजभोलि सर्पले मानिसलाई डस्न छाडिसक्यो, यो सोचेर कि अब यहाँ मान्छेले मान्छेलाई नै डस्न आउनेछ भनेर आत्महत्या गर्यो छेपारोले, यो सोचेर कि अब मान्छेले भन्दा बढी रङ फेर्न सक्दिनँ भनेर कुकुरहरू पनि कोमामा पुगे, यो देखेर कि क्या राम्रो जुत्ता चाट्छ मान्छे भनेर। तसर्थ सभाध्यक्ष महोदय, म अन्त्यमा के भन्न चाहन्छु भने, हेर्नुहोस् त, गाईले घाँस खान्थ्यो अझै खान्छ, कुकुरले दिशा खान्थ्यो अझै खान्छ, तर विडम्बनाको कुरा, मान्छेले मान्छे भएर जन्मिसकेपछि मानवले गर्नुपर्ने मानवीय स्वभाव र धर्मकर्म किन गुमाए त? किन पशुभन्दा पनि निच हुन पुग्यो मानिस? नीति नियम र कानुनसँग नडराए तापनि मनभित्रको साक्षात ईश्वरसँग त डराउनु पर्ने नि। यो त मानवमा देखेको दानवीय प्रवृत्ति होइन र? आखिर मानिसले माल पाएर चाल पनि त पाउनु किरा मारे जस्तै मान्छेले मान्छेलाई नै कसरी मार्न सकेको। त्यसैले हामीले मानवतालाई जीवित राख्नको लागि आफ्नो ठाउँबाट हजारौँ माइल यात्रा पार गर्नुभन्दा पहिला एक माइलको यात्रा तय गर्नुपर्छ भन्ने मान्यतालाई शिरोधार्य गर्दै हातमा हात र साथमा साथ मिलाएर मानवतालाई जीवित राख्न अगाडि बढौँ भन्ने मेरा केही भनाइहरू यही अन्त्य गर्न चाहन्छु।